सुन्नुहोस् न,
भन न मधु।
मलाई त किन हो किन तपाईँको आमालाई पनि साथमै लिएर अन्त कतै टाढा गएर बस्न मन छ।
किन नि?
किन हो? यो ठाउँको आफन्तहरू त आफ्नो आफन्तलाई गाह्रो पर्दा केही सहयोग नगर्ने रहेछन्, अनि यस्तो ठाउँमा किन बस्ने त हामी?
हाम्रो बिहेपछि सबै कुरा ठिक हुन्छ मधु। के थाहा, अहिले हाम्रो बिहे रोक्नको लागि यो सब षड्यन्त्र भएको पनि त हुन सक्छ नि।
मलाई
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने मधु अनि बसन्ते एकान्तमा भने आफ्नो जीवनको बारेमा कुरो गरिरहेका छन् साथीहरू। कतै कतै मधुले त अब हार खाइसकेको जस्तो कुरा गर्छन्, कतै भने बसन्तेले अब भने बिहे भइसकेपछि सबै कुरा ठिक हुन्छ भनेर भनेका छन् साथीहरू। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। एकैछिन हेरौँ।
पनि त्यस्तै लाग्छ। यो सब हुनु भनेको तपाईँको र मेरो बिहे रोक्ने षड्यन्त्र हुन सक्छ बसन्ते। यदि उनीहरूको षड्यन्त्र सफल भएर हाम्रो बिहे असफल गराउन पुगे भने हामी कसरी बाँच्ने होला?
हुन त मधुको कुरो पनि एकदमै सही हो साथीहरू। मधु अनि बसन्तेमा एकअर्कामा बिछोड भयो भने दुवैजनालाई बाँच्नको निम्ति भने एकदमै गाह्रो हुन्छ। त्योभन्दा बरु सुटुक्कै बिहे गरेर भने साथीहरू मन्दिरमा कतै बिहे गरेर गरेको भए हुने थियो भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू, यति धेरै इन्द्रे अनि आफ्नै मधुको सौतेनी आमा यति धेरै बसन्ते र मधुको बिहे छुटाउनुको निम्ति लागू परेका छन् भने साथीहरू, अब भने यहाँ भने इन्द्रले त्यहीमाथि अब मधुसँग बदला भित्रैभित्र लिने पनि सोच गरिसकेका छन्। अब के हुन्छ त आउँदो एपिसोडमा साथीहरू, आउने एपिसोडमा भने चाहिँ पक्कै पनि मधु अनि बसन्तीको बिहे भएको हेर्न पाऊँ।
किन हो किन? हिजो आज त मलाई यस्तो कुरा सम्झेर साह्रै मन डराउने गर्छ।
मन डराए पनि हामी दुवैमा एउटै हिम्मत हुन पर्यो। त्यसपछि हाम्रा षड्यन्त्रकारीहरू आफै विफल भएर जानेछन्।
हुन त हो के रे, तर एउटा कुरा के बसन्ते, यदि मलाई तपाईँसित छुटाएर अरू कसैसँग बिहे गराइदिए भने तपाईँ के गर्नुहुन्थ्यो?
मधुको प्रश्न कतै कतै एकदम ठिक हो साथीहरू। बसन्ते साँच्चीकै मधुलाई छुटाएर अरू कसैसँग बिहे गर्दा साँच्चीकै बसन्ती के गर्थ्यो होला साथीहरू? पक्कै पनि त्यो कुरा सोच्न पनि सक्दिनँ भनेर भन्छन् कि मधुलाई सुनौ एकैछिन।
ह्या, तपाईँ पनि किन निराश भएको के? यदि मलाई अरू कसैसँग बिहे गराइदिए भने म उसको सिन्दुर पुछेर तपाईँसित आएँ भने के तपाईँ मलाई स्वीकार गर्न सक्नुहुन्न र?
चाहे तिमीमा जस्तोसुकै खोट किन नहोस् मधु, तर तिमी मबाट कहिल्यै पनि इन्कार हुने छैनौ। यदि अर्को जुनी पाइएछ र अर्को जुनीमा हाम्रो चिनजान भइएछ भने अर्को जुनीमा पनि मैले तिमीलाई स्वीकार गर्न सक्नेछु।
ओ my God साथीहरू, यति धेरै प्रेम गर्छन्, यति धेरै माया गर्छन् बसन्तीले मधुलाई साथीहरू, यो भने कल्पना पनि गर्न नसकिने माया गर्छन्। त्यसैले त मधुले पनि बसन्तीलाई त्यत्तिकै विश्वास अनि माया गर्छन् साथीहरू। र भने मधु अनि बसन्तीको कहिले पनि दरार नआओस् जीवनमा भन्न चाहनुहुन्छ भने साथीहरू, भिडियोलाई अवश्य पनि लाइक गरेर कमेन्टमा भने मधु बसन्तीको जीवनमा कहिले पनि दुःख नआओस् भनी कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। सकेसम्म तपाईँहरूको कमेन्टको रिप्लाई पनि गर्ने प्रयास गर्छौँ साथीहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।
तिमीले यति कुरा बुझ।
माया प्रेमको कुरा गर्न त खुब आउँछ है तपाईँलाई।
पहिला पहिला त मलाई यस्ता कुरा गर्न आउँथेन, अहिले तिमीले सिकाउँदै गयौ अनि बल्ल आयो।
अरू के के सिकाएँ मैले तपाईँलाई भन्नुहोस् न।
सबै कुरा सिकायौ। तिमीले मलाई के के कुरा सिकायौ भनेर सबै भन्ने हो भने त सायद 7 दिन र 7 रातमा पनि भनेर सक्दिनँ होला।
ओ my God साथीहरू, अहिले बसन्ती कुरा गर्नु भने एकदम माहिर भइसकेका छन् साथीहरू। हुन त सङ्गत कसको पर्यो भने मधुको त पर्यो साथीहरू। मधु पनि एक महान व्यक्ति आफैमा छन् भने साथीहरू, सङ्गत फेरि उसै माथिसँग बसन्तेको पर्न गयो। हराइसकेको मान्छेलाई आफ्नो गाउँमा फिर्ता ल्याएर भने बिहे पनि गर्न लागिसकेका छन्। यति ठुलो गुण लागेका छन् कि मधुले बसन्तेलाई साथीहरू, यो जन्ममा त के आउँदो सातै जन्ममा पनि बसन्तेले ऋण तिर्न सक्दैनन् यति ठुलो। र भने साथीहरू, हामी करिब करिब भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू, एकैछिन हेरौँ।
बसन्ते, एउटा कुरा भनौँ?
भन न।
कुनै दिन विधवा भइसकेकी नारी हुँ म। सायद यो कुरा तपाईँलाई अलिअलि थाहा छ, तर यो कुराले तपाईँको जीवनमा केही असर त पार्दैन नि?
नै पर्दैन, मैले भनिसकेँ त। तिमीमा योभन्दा अगाडि चाहे जस्तो सुकै खोट अनि जस्तो सुकै दाग भए पनि तिमी मलाई स्वीकार हुनेछौ भनेर।
त्यही पनि तपाईँ एउटा कन्या केटा, म विधवा भइसकेकी नारी। के तपाईँलाई जिन्दगी बिताउन मधुभन्दा असल केटी पाउँछु जस्तो लाग्दैन?
लाग्दैन। यदि लागिहाले पनि मैले मधु पाउँदिनँ।
ओ my God साथीहरू, बसन्तेले भने एकदम मक्ख बनाइसकेका छन् मधुलाई साथीहरू। मधु बसन्तेप्रति यति धेरै खुसी छन् कि साथीहरू, हामीले सोच्नै सकिँदैन साथीहरू। म पनि करिब करिब भिडियोको अन्तिममा आइसक्यो भन्दै पनि निकै लामो भइसक्यो भिडियो साथीहरू। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू, अहिले भने तपाईँहरूप्रतिबाट म बिदा माग्न चाहन्छु साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।
ठिक छ, तपाईँको यो साथप्रति म निकै खुसी छु। बरु भोलि बुवा आमालाई बोलाएर बिहेको टुङ्गो गरौँ।